प्रदेश नम्बर 1 लाई पहिचानको आधारमा लिम्बुवान किराँत नामाकरण हुनुपर्ने भन्दै लामो समयदेखि पहिचानवादी संस्थाहरूले आन्दोलन गरिरहेका छन्। लिम्बुवान राज्यको माग गर्दै आयोजना गरिएको एक कार्यक्रममा प्रदेशका अर्थमन्त्री इन्द्र आङ्बोले पहिचान र ऐतिहासिकताको आधारमा किराँत प्रदेश नै उपयुक्त हुने दावी गर्नुभएको छ।
एक नम्बर प्रदेशको नामाङ्कन गर्दाखेरि यहाँको इतिहास, यहाँको पहिचान, यहाँको सभ्यता र यहाँको संस्कृति र यहाँको बसोबासको मनोविज्ञानको हिसाबले हेर्दा किरात प्रदेश नै सबैभन्दा उपयुक्त हुन्छ भन्ने मैले बुझेको छु। त्यसो हुँदा मैले के भन्न चाहन्छु भने गर्वका साथ र हामीले खुसीका साथ यसलाई स्वीकार गर्नुपर्छ।
जातीयताको आधारमा नामाकरण गरिन हुन्न भन्दै अर्को थरीले माग उठाइरहँदा अहिलेसम्म प्रदेशको नामाकरण टुङ्गो लाग्न सकेको छैन। लिम्बू समुदायकै अर्थमन्त्रीले किराँत प्रदेश उपयुक्त हुने दावी गरेपछि लिम्बुवानी संस्थाहरू अन्यलमा परेका छन्। पहिचानको आन्दोलन रक्षात्मक मात्रै बन्दै गएकाले किराँतलाई स्वीकार गरेर अघि बढ्नुपर्नेमा मन्त्री आङ्बोको जोड छ।
समग्र पहिचानको आन्दोलन रक्षात्मक चरणमा सीमित भइराखेको छ अहिले। यस्तो अवस्थामा कहीँ न कहीँ पहिचानलाई सम्बोधन गरेर राज्यको पुनर्संरचना चाहिँ मतलब को आधारमा कहीँ न कहीँ पहिचानलाई सम्बोधन गरेर नामाङ्कन भयो भने पहिचानवादीहरूको निम्ति ऐतिहासिक जित हुन्छ र त्यसैमा टेकेर भोलिको चाहिँ अरू थप उपलब्धिको निम्ति सङ्घर्ष गर्न सकिन्छ।
लिम्बुवानको माग गर्दै आन्दोलनमा रहेको किराँत याक्थुङ चुम्लुङले लिम्बुवान प्रदेश समिति विस्तार गरेको छ। प्रदेश समितिको प्रथम अधिवेशनले लिम्बुवानको पहिचान स्थापित गर्न जुनसुकै मूल्य चुकाउन पनि तयार रहने जनाएको छ। जनता समाचारका लागि दिनेश गजमेर, सुनसरी।